योपालि चाहिँ सुटकेस चेन्ज भएछ यार। आई लिगको पैसा माग्न बाबु,
माग होइन, अब सपिङ जाने हो।
सपिङ जाने अरे।
हजुर
यस ब्याग चेन्ज भएछ, म त त्यसमै दङ्ग परेँ यार। फाइनली ए टोली, वा अगाडि बढ्यो टोली, अनएक्सपेक्टेड है।
होम एकदमै अनएक्सपेक्टेड।
आशीर्वाद मेरो नातिलाई वर्ष बादमा भेट्नु पायो, खुसी लाग्यो, आनन्दको आँसु आयो। चुम्मा चुम्मा चुम्मा। साँप आइसकेर अगाडि आइसकेर मम्मी स्याप फेरि साँप देखेर खुसी लाग्यो।
ए मेजो अङ्कललाई भेट्न आएको अरे। अरे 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 ल भान्जीहरू, भान्जीहरू ल ल ल।
मेजोलाई त 5 वर्ष बादमा भेट्नु पाएकोमा अब के गर्नु, आँसु आइहाल्छ, के गर्नु।
एलन आएर खुसी भयो जस्तो हामी उस गऱ्यौँ, त्यो खासै त्यस्तो केही होइन।
भनेको आइडी
हामी चाहिँ ऊ आउनुको कारण भनेको हामीलाई सामान बोकेर आउने, यहाँ गिराउने अनि फेरि जाने, त्यो भएर चाहिँ हामी खुसी।
लोड अनलोड गरिराख्नु पर्यो, अरू केही चाहिँदैन मम्मी, लोड अनलोड चाहिँ भइरहनु पर्यो।
लोड अनलोड त्यो।
जति सक्दो छिटो होइन, जे जे मैले ल्याउन भ्याएँ त्यही त्यही लिएर आएँ होइन।
हो हो हो।
सो यो चाहिँ मेरो बोजूको लागि, ल ए भाउजूको लागि आयो के अरे डायमन्ड, यो डायमन्डको
ल भाउजू,
यो त सिएसटीको पो त, सिएसटीको
सानो गिफ्ट।
भाउजूको पनि आयो।
मात्रै राम्रो।
छोटेलाई त हात थप हात थप आँखा बन्द गरेर।
हात थाप, हात थाप, है।
अब समाचारमा नाच्छन् भान्जी। 99.4 मेगाहर्ज टिनाउ एफएममा तपाईहरूलाई स्वागत गर्छु। आज हामी कफी
भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी-सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पर्यो नि, के कसो। स्यतर स्यतर, let's enjoy the vlog.
ल।
नमस्ते अनि शुभ बिहानी। हामी तपाईँहरूकै छोटे बडे। आज एकदमै बिहानै उठेर अब मेरो दिमागले काम पनि गरेको छैन है। I am not human anymore, I am devil.
छैन है। Devil.
Yeah
Oh my gosh, then give me.
yeah yeah, I can eat this, I can eat this any time, any time I can eat this.
You are devil. That's why you can. Yeah. Oh really?
Yeah.
Okay, try.
नगर्न। सो
Hello, नमस्कार सबैजनालाई, गुड मर्निङ। अनि पछि हामी चाहिँ अब हुन त भ्लग हेर्दा त गुड इभिनिङ हुन्छ, त्यही पनि हामी चाहिँ आज बिहानको समयमा लिन जाँदैछौँ।
यस,
त्यो पानी कपालको अहिले झ्यापुल्टे।
अनि के त राम्रो छ कपाल।
अनि जाँदैछौँ मेजोलाई, र आज छोटेबाट मेजो फेरि आफ्टर लङ टाइम लिन जाँदैछौँ।
जाँदैछौ मेजोलाई? ए राम्ररी भन्न त अनि, तेरो ग्रामर त बाबु मलाई थाहा छ नि बाबु।
भनिसक्यौ, भनिसक्यौ।
ल थाहा पाइसक्नु भयो होला। अब थम्बनेल हेरेर पनि हाम्रो साथमा फेरि मेजो आम्मा मामा खुसीको कुरा, फेरि आई लिगमा, इन्डियन लिग, इन्डियन फुटबल लिगमा चाहिँ साइन हानेर मेजो हामीलाई केही समयको लागि भेट्न आउँदैछ।
हाइलाइट्स हेरेर आउँदैछ।
सो अहिले चाहिँ हामी सुनौली बोर्डर लिन जान लागेको, किनभने अब जहिले जानुपर्छ हामी यता हुँदा, काठमाडौँ हुँदा चाहिँ काठमाडौँमा ल्यान्ड हुन्छ भने अहिले चाहिँ सुनौली बोर्डरमा हामी दुई भाइ बिहानको यो अहिले 5 बज्यो, 5 बजे उठेर जाँदैछौँ।
त्यहाँ जाँदैछौ।
सो आजको भ्लग मेजोलाई लिन जाने भ्लग। आज फ्यामिलीमै बसेर अलिकति रमाइलो गर्ने, त्यही हो कि के हो।
त्यही हो।
अब चाहिँ ढिला नगरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला, एउटा लाइक, एउटा सेयर, एउटा कमेन्ट पनि बजाइदिनु होला।
सब्सक्राइब गर्नु होला, सेयर।
हामी सबै कमेन्टहरू पनि पढ्छौँ। अब सबैको रिप्लाई दिन नसके पनि सरसर्ती।
अब भ्लग हेर्दाखेरि अलिकति आएन यस्तो यस्तो भन्नु होला, यता बेल आइकन पनि छ, त्यसलाई अलमा राख्नु होला, त्यसपछि टिडिङ आइहाल्छ।
ओ काइदा कुरा गरिस् अहिले त, काइदै कुरा गरिस्।
झ्याबुल्टे
दिमाग पढाइमा गोबर भए पनि यसको अहिले चाहिँ दिमाग चल्यो है, काइदा चलाइस्।
पढाइमा अरे
ल आइया, ल ल अब ढिला नगरौँ, सिधै सुनौली बोर्डरमा गएर भेटौँ।
कति चलेको। ल जाउँ छिटो, ढिलो नगरी। Okay let's go.
च्यातर च्यातर
ल मेरो welcome गर्नु, म आउँछु।
आराम। ल welcome Nepal है।
ल ढोको।
ल हस् भाग्यमानी भाइ। कति पछि हो? अस्ति भर्खर?
अस्ति भर्खर त गएको हामी सँगै सँगै।
ए सँगै हो? अरे योपालि चाहिँ सुटकेस चेन्ज भएछ यार।
अहिले राम्रो छ अहिले।
जहिले टुटाफुटा आउँथ्यो यार, फेरि रस्ते कि सस्तीमा धेरै आयो जस्तो छ यार। के दिल्लीको चोर बजारबाट आयो यार।
त्यस्तो भन्यो भने त पाउँदैन।
अर्को कुरा हो। ए यो चाहिँ रहेछ। अब यो लगभग 10 वर्षपछिको भ्लगमा पनि यो देख्छ।
होइन रोक्नु यो नि हाल्दैन। यो चाहिँ अब यसो एयरपोर्टहरूलाई घाटा लगाइदिने काम हो। लगेजभन्दा भारी हुन्छ क्या। अब हामी खाजासाजा खाने अनि बुटोलसम्म गएर हाम्रो गुरुबालाई फेरि बिदाई गर्नुपर्छ।
कता जाने अरे?
गुरुबा चाहिँ चितवन भरतपुर।
चितवन। ल अब भर्खर भर्खर तातो राजस्थानमा हानेर डोलेर आएको छ मेजोले। अब खाजा मात्रै होइन, लन्च डिनर यहीँ गरेर जानुपर्छ कि के हो?
त्यो के अरे नेपाली पैसै अलिकति छैन कि मैले, म अब त्यहाँ ब्याङ्क स्याङ्क जानु पऱ्यो, त्यतिन्जेलसम्म चलाउनु न त अहिले।
सपिङ पो गर्ने भनेपछि एटिएम छ,
ए एटिएम होइन, घोटौँला घोटौँला।
होइन एटिएम पनि चल्दैन कि यता फेरि।
यहीँ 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 निकालौँ, यहीँ
होइन एटिएम चल्दैन, अलिकति गरम गरम भयो हौ नेपाल छिरेको त के हो यसो है। ल जाउँ अब।
हो आई लिगको पैसा माग्न बाबु,
जो माग होइन, अब सपिङ जाने हो।
सपिङ जाने अरे।
हजुर के भन्नुभयो?
सपिङ जाने हो।
यसले त जकी किन्ने भनेर आएको हो यार।
ब्याग स्याग लिएर आएको छु यहाँ।
सपिङ म किनिदिन सक्छु यहाँ इन्डियामा भित्र छिरेर यसो यस बन्डीहरू यस्तो हाफभेस्टहरू
ल के हो, जाने हो? भुइँमा राखेको।
सक्सहरू पाउँछ, जति नै पाउँछ।
माछो लेखेको हो क्या?
अरे माचो जति नै पाउँछ त्यो यहाँ।
ल जे होस् ब्याग चेन्ज भएछ, म त त्यसमै दङ्ग परेँ यार। ए एडिडासको आएछ त्यो, अब मलाई मन परिरहेछ। अब सट्टापट्टा होला जस्तो छ।
सट्टापट्टा गरेर फेरि त्यही लानु पर्ला जस्तो छ पहिलाको त्यो ह्यान्डल छुट्टेको।
अँ त्यही ठिक होला जस्तो।
ल जाउँ न, ढिलो नगरी।
त्यसमा अलिक सामान पनि धेरै आँट्छ कि फेरि त्यस्तो छ।
ठिक छ। अब त्यो ट्रेनमा हिँड्नलाई चाहिँ त्यस्तै त्यस्तै ठिक हो क्या।
त्यही हो त्यही हो।
आफ्टर लङ टाइम, लगभग अस्ति भर्खरै गएको फेरि आइसक्यो। आफ्टर लङ टाइम पनि के भन्नु।
खासमा म चाहिँ अब क्लबमा जानुपर्ने हो, तर यहाँ अब मलाई अलिकति छोटो ब्रेक दिएको छ।
यस
सो अलिकति एक दुई एकछिन फ्यामिलीसँग बसेर म गइहाल्नु पर्ने छ म गुरुबा।
ओके, धेरैको होइन योपालि, short Short break.
सो त्यति नै हो। एकदमै short brake.
Okay ल अब चाहिँ हामी के खाना जाने के? ल के खाना जाउँ, त्यहीँ गएर भेटौँला है त।
हस् सदा सदा।
ल बाई बाई, चदर चदर। ए टोली हो, आओ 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 फाइनली ए टोली, वा अगाडि बढ्यो टोली, अनएक्सपेक्टेड है, आफ्टर लङ आफ्टर।
फाइनली ब्याक टु होम। एकदमै अनएक्सपेक्टेड यो चाहिँ सोचेकै थिएन।
उनीहरूले झ्याप्दैन हात
वो बोजू कुरेर बस्नु भएको छ है।
अरे
ओ बोजू कस्तो welcome गर्न बसेको बोजू।
होइन बिचरा आइरहेको
ल जी गर्दै जी गर्दै फ्रेन्ची।
जी गरिदेऊ।
गर्नुलाई त पछि त्यही उसको स्वागत अब गयो नि।
ल ल आ चदर चदर फेरि पछाडि।
नेपाल से आया भारत में छाया।
कति बेला निक्ल्यो हिँड्यो दुई भाइ चाल पनि पाएन।
नेपाल से आया भारत में छाया। ल
ल आशीर्वाद मेरो नातिलाई, अँगालो मार्दैछु नि।
खै त अँगालो खै त आज छैन त हौ।
5 वर्ष बादमा भेट्नु पायो, खुसी लाग्यो, आनन्दको आँसु आयो। चुम्मा चुम्मा चुम्मा।
अब भनिदेऊ न एकपल्ट मम्मी साँप भनिदेऊ न। साँप आइसकेर अगाडि आइसकेर मम्मी स्याप अरे साँप देखेर खुसी लाग्यो, आनन्द लाग्यो एकदम।
कति कति शान्त स्वभावको है, कुल।
कुल नि शान्तिले भन्ने त्यो अत्तालिएको भए त्यो फुक्ने थिएन।
साँप देखे पनि साँप।
अन्त
स्यापको मासु।
त्यो स्यापको मासु तारको थियो, तिनीहरूले मात्रै खायो पोलेर अरे कि के को मासु खायो अनि के को हुन्थ्यो नि स्यापको मासु नि।
ल मेरो बाबुसँग पनि कति महिनामा भेटेँ।
साँपको मासु अरूले मात्रै खाएर उसलाई दिएन अरे।
नगर न, नगर न, नगर न।
ल हेर त्यहाँ कति माया गरेछ हेर्नु त्यहाँ फ्रेन्चीले।
दुई आएर दुई
फ्रेन्चीले गरेको त गरेको ठिकै अघि आएर बसेको यहाँ।
ल ऊ ऊ हेर्नु त्यहाँ कति माया गरेछ।
लु आमा अँ
ऊ ऊ ऊ ऊ ऊ ऊ
एलनलाई त गर्छन्, डोनालाई
गर्छ गर्छ होइन,
ऊ
सबैले चिन्छन् घरमा।
मलाई त गरेन, तर मलाई त गरेन, मलाई चाहिँ
अँ
ए त्यो वफादार हुन्छ मान्छे भन्दा यिनीहरू रात दिन खेलेर।
झुन्डेन। अँ मलाई चाहिँ झुन्डेन।
के कसलाई भेट्न आएको अरे? मेजो अङ्कललाई? ए मेजो अङ्कल कता हो? मेजो अङ्कललाई भेट्न आयो टोली। मेजो, ए मेजो अङ्कललाई भेट्न आएको अरे। अरे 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 ल भान्जीहरू, भान्जीहरू, ल ल ल ल ल ल ल ल हिँड हिँड हिँड, ल भित्र हिँड, आऊ ल भित्र गएर कुरा गर्ने अब बसेर।
ल भान्जी, नमस्ते नमस्ते। कति क्युट, कति क्युट। ल ल जाऊँ भित्र जाऊँ, आऊ आऊ आऊ। ल हिँड हिँड, भित्र जाऊँ।
ल ल ल ल मेजो अङ्कललाई भेट्न आएको छोरा? ए मेजो मामालाई भेट्न आएको?
हजुर।
ए वा ल हेर्नुहोस् त यहाँ भान्जा भान्जी, भान्जी भान्जी अनि हाम्रो छोरा चाहिँ मेजो अङ्कल आयो लाहुरबाट भनेर भेट्न आएको रे। अनि अहिले चाहिँ हामी कोसँग बसेको? यता साइडमा को हो? यता Aunty, माइजू।
Auntie. Auntie. Maiju.
ल यता अरे कस्तो गाह्रो भएको मलाई यो माइजूको काखमा बस्छ त। ल ल माइजूलाई अलिकति उस पनि हुन्छ नि, प्र्याक्टिस पनि हुन्छ नि। अब मेजोले के के ल्याएको छ तिमीहरूको लागि हाम्रो लागि अब हामी हेर्छौँ है। ओके रेडी?
Okay.
ल 1 2 3 चादर चादर चादर। ल ल
भन ल।
Dada, Dada.
ल
चादर। ऊ मेजोले, ऊ मेजो मामाले के ल्यायो हेर है मेजो।
ल है, अब मामा अङ्कल त अब छुट्टी भनेर आएको होइन, अब क्लब जाने भनेर आएको, अब गइहाल्नुपर्छ फेरि, यहाँ भर झुलुक्क पसेर जान्छु भनेर आएको होइन, केही पनि ल्याउनु पाएन।
अँ अँ अँ
तर मेरो भान्जी इन्डिया जाँदा म कति रोएको है, थाहा छ कि नै? थाहा छैन होला, सानै थियो त्यति बेला त।
पहिला सानो पहिला
पहिला
पहिल्यै तिमी सानो हुँदाखेरि तिमी जाने बेलामा म कति रोथेँ।
टिकटक पनि छ हौ। ए हो र।
तिमी त सानै थियौ त्यति बेला त, मामा मामा भन्थ्यो। अब सानो मान्छेबाट सुरु गर्छु है, मैले केही ल्याइन। ल यो हाम्रो सानो भान्जीलाई,
ल भान्जीलाई हो क्ल्याप क्ल्याप।
ल
अनि
क्ल्याप, thank you भन।
ल ल इन्डिया गएर मिठी खाने ल,
Thank you.
ल ओ क्ल्याप।
इन्डियन पैसा। Thank you मामा भन।
इन्डियन आइस।
इन्डियै जान्छ
Thank you मामा भन।
अब
Thank you, Amma.
मामा
छोरा
Thank you, Mama.
Thank you मामा।
Welcome भान्जी।
ल छोराको लागि ल
ल छोरालाई, यो चाहिँ छोरालाई चाहिँ
छोरा
एन्सी।
नेपाली।
नेपाली।
ल ओ
यो चाहिँ हाम्रो ठुलो भान्जीलाई।
Thank you भनेको है।
ए ल ल वा ल thank you भन मामालाई,
ल welcome.
रुमाल हाल, अहिले हाल, अहिले हाल।
मामालाई thank you भने खै
भनिसक्यो
Milo.
भन्यो।
भन्यो है।
ए ल ल भन्यो, पुष्पमले भन्यो, अङ्कललाई भन्यो, के भन्यो?
Thank you.
Thank you uncle भने खै।
Thank you, Uncle.
ल ल ल ल
Thank you, Uncle.
Welcome
Thank you, Uncle. Thank you,
मामा।
मामा, तिम्रो मामा, तिम्रो मामा छोराको अङ्कल है।
Mama.
अब सुन भान्जी, यसको नाम के हो पुष्पनको?
Katu.
कट्टु। ल अब भान्जीको डान्स देखाइदिउ मामालाई, देखाइदिउ एउटा ल।
ल मामालाई
हो र, डान्स गर्छ भान्जीले
ल गीतै चाहिँदैन,
पैसा समाइदिए नि, पैसा
हो र?
यत्तिकै यहीँ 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 भान्जी
समाइदिए, पैसा समाइदिए नि।
होइन होला है।
हो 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 ल यहीँ ल भान्जी ल डान्स।
ल
ल हेर है, ऊ पर हेर्दै गर है।
ए ल अब समाचारमा नाच्छन् भान्जी। 99.4 मेगाहर्ज टिनाउ एफएममा तपाईहरूलाई स्वागत गर्छु। आज हामी कफी ब्रेकमा बडो खतरा समाचार लिएर आएको छौँ। बाढी आयो, बाढी पहिरो गयो, के के गयो गयो, जिन्दगीमा साह्रै विरक्त लाग्यो। अब हामी भोलि फेरि यही समयमा आउँछौँ अनि फेरि गफगाफ गर्छौँ। अहिलेलाई हामी इन्डिया हिँडेको, तपाईँहरू बस्नुहोला।
नाइस, राम्रो, सो नाइस, एकदमै राम्रो।
नमस्ते। ल वा समाचारमा हाम्रो भान्जी, ल भान्जीलाई राख।
Good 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 good,
दिदीले राख्दैछु उसको पैसा।
ल ल, एलनलाई कस्तो लाग्यो भान्जी छोराहरूसँग भेटेर?
एकदमै राम्रो, खुसी लाग्यो। म त एकदमै खुसी लाग्यो। मैले एक्सपेक्ट पनि गरेको थिएन भेट्न पाउँछु होला भनेर, किनकि मेरो त्यो ड्युरेसन आउने ड्युरेसनै त्यस्तो भयो ठ्याक्क त्यो बिचमा। त्यही भएर जे होस् भेट्न पाइयो भान्जीहरूलाई, खुसी लाग्यो। म त यहाँ आएर अनि भान्जीहरू यहीँ छ भन्दाखेरि त म त छक्कै परेँ, गइसकेको छ होला भनेर। अनि तर ठिकै छ, खुसी लाग्यो।
भेट भयो है। पुष्पनलाई कस्तो लाग्यो अङ्कललाई भेटेर?
राम्रो।
राम्रो है।
म को अरे?
भान्जीलाई?
मेजो अंकल।
मेजो अङ्कल। आपको कैसा लगा?
मेजो अङ्कल।
अच्छा लगा।
अच्छा लगा।
अच्छा लगा।
अच्छा लगा।
ए आपका पैसा सब लगो।
मैं कौन हूँ? म को?
कौन है?
मामा।
कौन सा मामा है?
मामा।
नहीं, कौन सा बड़का है कि छोटका है कि मेजुआ है? ये
नहीं, मामा है।
सिर्फ मामा है।
सिर्फ मामा है।
ये कौन सा मामा है?
मेजो मामा।
मेजो। ये कौन सा मामा है?
मेजो मामा।
अब मेजो मामा को आओ, इधर आओ।
मेजो अंकल।
अब मेजो मामा को तुम एक रांझन रांझन सुनाओ, फीलिंग्स में डूब के, ठीक है?
ल ल कस्तो, ल ल ए ल सुन्छु म, ल कस्तो ल।
थोड़ा लाउड साउंड पे। ल ल ल सुनाओ ल।
लख समझाऊं मैं तो तेरी समझानी पता मांगे तेरी खेलिया सोना तनी लाबे छूता श्रीरंग तनी दुमे छूता कैसे भुलाओ बेरिया जरा झन्ना झन्ना झन डूबी काया पर खेना जाहिर तेरू छोदिया जरा झन्ना झन्ना झन डूबी काया पर खेना जाहिर तेरू छोदिया।
अरे बाप रे बाबु, अमेजिङ अमेजिङ भोइस, गुड, शाबास, एकदमै दामी,
दामी हाने यार। ल ल
अब उसको पालो।
हाई भोकल रहेछ, कडा कडा।
ल बस अब। और आप अब पूरी खाओ, जेरी खाओ, मामा को सुनाओ।
ल यहाँ बस।
ल इधर ही जिम जाओ, जिम जाओ वहाँ। ल
देखो, पूरी खाओ, जली खाओ, थप्पी थप्पी खाओ, पूरी खाओ, थप्पी थप्पी खाओ, पूरी खाओ, जली खाओ, थप्पी थप्पी खाओ, पूरी खाओ, जिम जाओ, जिम जाओ, टोयलेट पट्टी बनाओ।
देखो, जिम जाऊ, जिम जाऊ। होइन, मायाको डोरीले भन्नु। सोलुटपट्टि बना।
अच्छा,
अब डोरीले ल।
अब जीवनको डोरीले।
जीवनको डोरीले, जीवनको डोरीले, जीवनको डोरीले, जीवनको डोरीले, जीवनको डोरीले, जीवनको
यसमा त नाच पनि गीत गाउँदै।
को डोरीले।
डोरीले।
So cute, so cute, एकदमै cute, so nice, thank you.
So cute, so cute, so cute. अब आप भान्जी यता आउँथ्यो दसैँ आउन त। आमा
अर्को
मलाई
ल ल ल
अर्को यो।
उसलाई त ऊ त एकदम
ल ल ल,
ल ल
एक्सपर्ट।
अन्त दसैँ आउन त पहिले नि, यस्तो नजर भाँदिन सहिले नि, उठ बसन दिन कहिले नि, यस्तो नजर थाप्दैन सहिले नि।
thank you, thank you, thank you
गीत गाउनु
ल फेरि अझै यो हाल्नु पनि फेरि त्यसपछिको के छ?
भान्जी, thank you. कस्तो राम्रो गाना गाइदियो मेरो लागि।
गीत गाउनु।
जोडी राम्रो हजुरको, रूपै राम्रो रानी हजुरको, चै जोडी राम्रो हजुरको, रूपै राम्रो रानी हजुरको, सारा चै जोडी राम्रो हजुरको, रूपै राम्रो रानी हजुरको, ए जोडी
त्यो आउँथ्यो दसैँ आउन त एकचोटि फेरि सुनौ न।
ल आउँथ्यो दसैँ फेरि।
आउँथ्यो दसैँ आउन देखि।
आउँछ दसैँ आउन त पहिले नि, यस्तो नजर भाँदिन सहिले नि, उठ बस नाच्दिन कहिले नि, यस्तो नजर खाँदिन सहिले नि।
बाबु तपाईँहरूलाई हामीले बाबाई गर्छौँ, फेरि भेट्छौँ। ओके ल बाई भनिदिनु सबैजनाले। 81 अघि भान्जीहरूले सरप्राइज दिनुभयो, छोरा आयो, एकदम खुसी लाग्यो, मेजो अङ्कल आउनु भएको छ भनेर खबर पुगेछ, दौडिँदै आएको, कस्तो रमाइलो लाग्यो। सो अब हामी अलमोस्ट चक्लेटी फ्यामिली अहिले बल्ल अलमोस्ट पुरा भएको छ। अब यहाँ कुनै किसिमको कमी कमजोरी छ? छैन। यहाँ कुनै छ? यहाँ मिसिङ छैन, सब अब फुल प्याकेज, ठिक छ, बराबर?
छैन।
बराबर।
ल ओके। अब मेजोलाई आफ्टर लङ टाइम आएको कस्तो लाग्यो? ए आफ्टर लङ टाइम के भन्नु, ए फ्रेन्ची मिसिङ छ, घुम्न गएको छ,
फ्रेन्ची छ, फ्रेन्ची तर घुम्न गएको छ।
होइन, तिमीले गाँड बसेछन् बाहिर।
गाड बसेको छ। ल आफ्टर लङ टाइम पनि के भन्नु, अब मेजो अस्ति गयो जस्तो लाग्छ, फेरि देखिहालिन्छ, अब के भन्नु। त्यही पनि अब फेरि हाम्रो खुसी कुरा भनेको अब इन्डियन लिगमा कन्ट्र्याक्ट हानेको छ एलनले 1 करोडमा आइसी।
अरे
ए नभन्ने थियो ल, 2 करोड हो, सरी 1 करोड भन्दैन रिसायो जस्तो लाग्यो। ल ठिक छ, मम्मीलाई कस्तो लागिरहेछ?
हाम्रो बोजूलाई कस्तो लागिरहेछ पहिला?
ल बोजूलाई कस्तो लागिरहेछ? ल हाम्रो अग्रजबाट जाउँ। मेजो
मेजोलाई त 5 वर्ष बादमा भेट्नु पाएकोमा अब के गर्नु, आँसु आइहाल्छ। के गर्नु, प्यार यही आँसु हो। खुसी आनन्द लागेको छ। सबै परिवारसँग यसरी बस्नु पाउँदा आनन्द लागिरहेको छ। मेरो नाति मेजोको लागि सधैँ प्रे गरिरहेको छु। प्रभुले आशीर्वाद दिइरहेको छ। त्यसको नोकरी धन्दा खेलकुदमा सबै म शरीरमा यहाँ नभए पनि आत्मामा सधैँ सबै परिवारलाई प्रार्थनामा याद गरिरहेको छु। मेरो मेजोलाई यसरी शरीरमा पनि भेट्नु पाएँ, आत्मामा मात्रै होइन। यसको लागि अति नै परमेश्वरलाई धन्यवाद। मेरो नातिलाई आशीर्वाद, सबै परिवारलाई आशीर्वाद।
हस् बोजू, तपाईँको यो छोटो मिठो मन्तव्यलाई मैले आत्मसात गरेँ, बहुत खुसी लाग्यो। छोटो थियो, मिठो थियो एकदमै।
धन्यवाद, धन्यवाद।
ड्याडीकोबाट जाउँ, अग्रज। मेजो is back, तपाईँको माइलो छोरा अहिले भर्खर इन्डियन लिगमा साइन हानेर इतिहासमा पनि आफ्नो नाम लेखाइसकेको छ छोराले। के भन्न चाहनुहुन्छ ड्याडी?
त्यसमा त अब एउटा बधाई भन्छु होइन, शुभकामना। अनि अपकमिङ म्याचहरूमा अब जस्तो क्लबले एउटा कस्तो भने एउटा होप गरेर त उनलाई साइन गराएको छ, कन्ट्र्याक्टमा लिएको छ होइन, केही उनीहरूले पनि राम्रो रिजल्टको अपेक्षा गरेको हुन्छ। अनि अब त्यहाँ गएर उनीहरूले जुन सोचेको चाहिँ त्यो चाहिँ प्रुफ गर्न सकेको हुनुपर्छ। अनि त्यो गरिदिएको भने गर्ने चाहिँ आफूबाट हो प्रयास होइन। उनीहरूले त एउटा केही, त्यही त मैले भने, केही सोचेर केही यसबाट हामीले केही फाइदा लिन सकिन्छ होइन, केही हाम्रो टिमको लागि एउटा के अरे स्ट्रङ पोइन्टहरू हुन्छ भनेर नै लिएको हो। अनि ठिक छ। अनि जस्तो दसैँमा मिस गऱ्यो होइन, त्यो हुन्छ एउटा जुन सर्भिसमा एटेन्ड गरिसकेपछि, आफू जोइन भइसकेपछि दसैँ तिहार, त्यही त मैले भनेँ नि, पहिला पनि भनेको थिएँ होइन। जस्तो दसैँ अहिले पनि दसैँ त छ नि हाम्रो, सबै परिवार भेट भयो भने लाउरे जब छुट्टी आउँछ तब नै दसैँ हो, तब नै तिहार हो, तब नै होली हो, सबै फेस्टिभल भनेको छुट्टी पाएको हुनुपर्छ अनि फ्यामिलीसँग बसेको हुनुपर्छ। त्यो नै हो सबैभन्दा ठुलो चाडै त्यही हो।
हो ल, एकदमै छोटो मिठो, यो पनि दामी थियो यो मन्तव्य। र अब अग्रजबाट हामी गइरहेछौँ भने अब मम्मीको आयो पालो। मेजो तपाईँको माइलो छोरा is back फेरि अगेन, अनि योपालि चाहिँ आई लिगमा पनि साइन हानेको छन्। तपाईँलाई कस्तो लागिरहेको छ?
त्यसको लागि त के अरे कुनै शब्दै भेटिनँ म त भन्नुको लागि, एकदम गर्व गरेको छु। त्यही हो, आफूले आफूलाई गर्व गरिराखेको छु र जस्तो गर्व गरेर अगाडि बढेको छु, अझै धेरै गर्व गर्न पाऊँ। अब तिमीले त्यो गर्व गर्न पाऊँ भनेको अब जति पनि तिमीले अब आफ्नो बेस्ट दिएर त्यहाँ अब के भन्छ अरे, जस्तो मुखले बोलीले होइन व्यवहारमा देखाउनुपर्छ भनेर तिमीले ग्राउन्डमा देखाइदिनुपर्छ। अनि 100% दिएर खेलेर हाम्रो सबैको मनमुटु जितिनुपर्छ, त्यही नै भनेर फेरि भनेर खुसी हुन्छ, त्यही नै हो। दसैँ जुन भन्यो नि, अब
भयो के हाँसेको ए
नगराउनु छोराछोरी नहाँस्यो मेरो बेटा, मेरो मिस्टी कस्तो ज्ञानी, नहाँस छोरी, नहाँस भन।
भान्जी नहाँस, भान्जी नहाँस, प्लिज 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 भान्जी प्लिज। होइन के खान्छ यो दुई भाइ उनीहरूले?
थाहा भएन।
ल कस्तो छ खाऊ?
ठ्याक्कै दुइटै।
जान त बाबु
तितो छ अरे। अँ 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 के भयो? तपाईँको सक्यो मम्मी मन्तव्य?
मन्तव्य त मेरो सकियो। एउटा मन्तव्य फेरि के अरे, दसैँको बेला हामीले परिवार भेट्ने यताउता, अब परिवार यस्तो भन्दाखेरि के मलाई के याद आयो कि पहिला पहिलाको दसैँ आउँदा त के अरे झुपडी घर, त्यसैमा के अरे अब सेतो कमेरो गेरु रातो माटो लगाएर माटो बोक्न गएर झिलिमिली बनाएर कस्तो त्यो दसैँको बेला एक वर्षसम्म के अरे हाम्रो बाबाहरूले बोका पालेर खसी पालेर सबै काठमाडौँदेखि गाउँघरदेखि सबैलाई एउटा एकजुट बनाएर त्यस्तो गरिन्थ्यो नि त, भेट होइन त्यस्तो गर्ने गरिन्थ्यो क्या। अहिलेको त ए ठुल्ठुला बङ्गला, अब त्यहाँनिर कलर कति बेला जान्छ त्यति बेला कलर गर्ने, अब सधैँभरि मिठो सधैँभरि राम्रो होइन मम्मी, अब यसै सधैँको दसैँ छ। त्यही भएर अब जति बेला भेट्छौँ, जति बेला यसरी फ्यामिली भर्खर यसरी जम्मा भएको छौँ, भेट हुन पाएको छौँ। अब दसैँ गइसके पनि पूर्णिमा पनि के अरे गइसक्यो र पनि हाम्रो लागि फेरि यही दसैँ हो।
ल क्ल्याप क्ल्याप क्ल्याप।
अनि मेन कुरो हामी यसरी आइरहेछौँ, यसरी आइराख्दाखेरि अब के भन्छ अरे झर्को नमानिकन के अरे हेरिदिनु होला। अनि त्यसपछि के भन्नुहुन्छ अरे
कसले?
उहाँ के हजुर ल भइसक्यो।
ओडियन्सहरूलाई
सब आइटम आइटम छ, कोही सोच्दै बोल्दै गएर बिर्सिने।
ल ल ल,
ल ठिक छ, अग्रजबाटै गइरहेछौँ। अब हाम्रो घरको जेठी बुहारी मेरो बुढीकोबाट पनि केही सुनौँ।
फर्स्ट अफ अल त बाबुलाई कङ्ग्रेचुलेसन, अनि आगामी दिनहरूमा पनि अझै योभन्दा पनि अझै लेभल अप हुँदै जानु, अझै राम्रो हुने पावर मिलोस्। सधैँभरि हाम्रो फ्यामिलीबाट आशीर्वाद छ। अनि अफकोर्स यो फर्स्ट टाइम होला यो हाम्रो फ्यामिली फुलफिल भएको। एकदमै धेरै ह्याप्पी छु। सबैजनालाई ह्याप्पी दसैँ।
बज्यू मात्र छुट्नु भएको थियो भन्न खोजेको नानीले आज बज्यू पनि हुनुभयो, सबै फ्यामिली भेट भएको भन्नुभएको छ, अरू चाहिँ भेट भएको थिएन
होइन, थिएन नि मम्मी।
नै।
ए एलोसँग चाहिँ यसरी घरमा बस्न चाहिँ पाएको थिएन नि पहिला।
ए हो, ए म काठमाडौँ थियो क्या।
सँगै।
एलोसँग थिएन, एलोसँग थिएन।
अनि ह्याप्पी दसैँ रे।
दसैँ यो त दसैँ सक्यो र।
सक्यो।
पूर्णिमा पनि सकियो, फेरि पनि एउटा थप एउटा के अरे एडभान्स
ए पूर्णिमा ह्याप्पी दसैँ काट्दैन।
ह्याप्पी पूर्णिमा अरे।
ह्याप्पी पूर्णिमा अरे, ह्याप्पी तिहार भन।
के भने ए ए ए ह्याप्पी तिहार सबैजनालाई।
पूर्णिमा पनि गइसक्यो भने
ल
ल ल, अग्रिम के, अग्रिम ह्याप्पी तिहार भन।
अग्रिम भन न,
अग्रिम ह्याप्पी तिहार।
आउँदै गरेको
राम्रो भन न, राम्रो।
ए आउँदै गरेको हाम्रो नेपालीहरूको महान चाड के अरे तिहारको हजुरहरू सम्पूर्ण अग्रिम शुभकामना।
अग्रिम शुभकामना।
ल क्ल्याप क्ल्याप क्ल्याप। अब हाम्रो कान्छाको आयो लास्टमा।
माइला ए जेठा पहिला।
होइन कान्छा,
जेठा होला नि।
कान्छा माइला यसरी
होस्ट
कान्छा हो,
आउने त
हो नि म त। अनि
म त होस्ट हो त।
नाम सक्दिहाल्न भइगयो।
ए
ल
होस्टले पनि दिन्छन्
होस्ट म गेस्ट परेँ फेरि त्यही भएर।
ल, मेजोलाई कङ्ग्रेचुलेसन।
चिफ गेस्ट।
दाजु।
अनि अब यो उस के भन्छ, हाम्रो आर्मी रेडबाट तहल्का पिट्नु भएको थियो। अब यसबाट तहल्का होइन, यसमा त पुरै आगो नै बाल्नुपर्छ लिगमा। यसपछि अनि अझै चढावहरू छ, डे बाई डे बढ्दैछ, अझै बढोस् त्यही भन्न चाहन्छु। Best of luck, best wishes. अनि राम दाजुको होल टिमलाई बेस्ट विसेस भन्न चाहन्छु।
ए एउटा कुरा भन्छु ल, के अरे बाबुको त्यो न्युजमा, त्यो इन्डियन न्युजमा चाहिँ बाबुको फोटो आएर त्यो न्युजहरू भनिरहेको त्यो हेर्दा चाहिँ कस्तो प्राउड फिल भएको क्या, अर्कै फिल भएको कि त्यो इन्डियन न्युजमा बाबुको फोटो हालेर आएर अनि आउँदै
गर्वले छाती फुल्यो एकदमै।
ए म त रोको होला भनेर आँखा चिलाएको रहेछ, म त इमोसनल भयो।
होइन तर
होइन, मुटु पनि भकानिन्छ यस्तो एउटा मतलब
त्यो हेर्दा चाहिँ भित्रैबाट अर्कै कस्तो फिल भएको थियो क्या एकदम।
हो हो त,
आँसु भनेको दुःखको मात्र हुँदैन नि मम्मी, खुसीको।
हो हो हो। अनि अब भक्कानी भन्ने कुरामा चाहिँ अस्ति एरोन खेल्दै थियो नि ताजिकिस्तान, कतिचोटि आयो गुजबम?
तर त्यति बेला चाहिँ बाबुलाई जति बेला देख्यो त्यति बेला के, अनि बाबु त्यो जब त्यो बाहिर जानु भएको थियो नि त्यति बेला त झन् म त धन्नै रोएन नि, म त के भयो भनेर क्या।
गुजबम
म फेरि जब यिनी ग्राउन्डमा होइन उत्रेपछि त फेरि छाती पिटेको पिटे, खेलेको खेले यिनीभन्दा धेरै।
किन छाती पिट्यो?
होइन अब
खुसी भएको खुसीले।
खुसीले।
मतलब के अब त्यही भन्ने कि अब त्यस्तो के अब के भन्छ अरे अब
यस्तो यिनलाई यस्तो त आएन गुजबम,
गुजबम नै
काँडा आएको यिनको त।
तर यस्तो गाह्रो फिल भएको थियो त्यो बाबु जब त्यो उसमा त्यो देखाएको थियो कि पुरा है घुप्टोबाट बसेको पनि।
हो।
ए त्यसको यति बेला त्यसको यहाँ झिँगा अड्केछ क्या घाँटीमा,
किराभित्र निलेको नि, किरा स्वाट्टै छिरेर त म त सिधै
जे होस् त्यो पनि एउटा न्यू टेस्ट,
यस्तो साउन्ड त आएन होला है।
विदेशी किराको टेस्ट गर्न त पायौँ नि त। हामी यहाँ खेतको उयस बिचमा छौँ, त्यति बेला हामीले यहाँ त अब कति हो कति हो अब भइहाल्छ, कोही जानेर नजानेर अब आउँछ। अब जे होस् विदेशी किरालाई पनि टेस्ट गर्नु, विदेशमा पनि किरा पस्दो रहेछ, आउँदो रहेछ भनेर कि।
ल गजब। ल अब हाम्रो गेस्ट, चिफ गेस्ट जे भन्दा पनि हुन्छ, मेजो एलन थापा एकेए मेजोकोबाट पनि केही सुनौ।
Thank you so much everyone, सबैजनाले मेरो परिवारलाई यति राम्रो welcome गरिदिनु भयो मलाई। फर्स्ट अफ अल चाहिँ अब मेरो यो म यति बेला यहाँ घरमा आइपुग्छु भनेर मैले एक्सपेक्ट पनि गरेको थिएन, सोचेकै थिएन म यहाँ घर आउनु पाउँछु होला भनेर, किनकि हाम्रो त्यहाँ गेम चलिरहेको थियो अनि त्यो गेम सक्ने बित्तिकै फेरि क्लब जोइन गर्नुपर्ने थियो। तर लकिली हामीले अब एउटा सर्ट ब्रेक दिएको छ, अब एक हप्ता जस्तो चाहिँ अब घर गएर घरमा आएर अनि त्यहाँ जोइन गर्नुपर्ने छ। अनि मैले कुनै पनि एङ्गलबाट चाहिँ मैले सोचेको थिएन यहाँ घर आउनु पाउँछु भनेर। अनि दसैँको बेला पनि मम्मीले भनेको भने गर्ने, मलाई पुरा विश्वास छ, मलाई पुरा विश्वास छ, तिमी आउँछौ जसरी भए नि गडले मिलाइदिनुहुन्छ, आउनेछौ आउनेछौ भनेर भनेको भने गर्नुहुन्थ्यो। अनि मैले चाहिँ अब मनमा नै कस्तो दुःख लाग्थ्यो कि त्यो मम्मीको त्यो होप देख्दाखेरि, अब कसरी भनौँ तपाईँलाई, मैले यो पोसिबलै छैन यसपालि चाहिँ, पोसिबलै छैन, किनभने अब त्यो मेरो गेम चलिरहेको छ, गेम सक्ने बित्तिकै अर्को गेम स्टार्ट छ, म आउनै सक्दैन भनेर भनिरहेको थिएँ। अनि दुःख लाग्थ्यो अब चाहेर पनि आउनु सक्दैन भनेर। तर मम्मीको त्यो होप, मम्मीको त्यो आशा देख्दा चाहिँ र अहिले यो ठाउँमा आइपुग्दा म अहिले पनि लाइक सपना जस्तो लाग्छ कि, किनकि मैले जुन म आफै आउने मान्छेले एक्सपेक्ट गरेको थिएन म आउनु पाउँछु होला भनेर। मम्मीले चाहिँ अगाडिदेखि नै त्यो होप राखिराख्नु भएको थियो, हामी फ्यामिली कम्प्लिट हुन्छ यसपालि, म छुटिरहेको थिएँ, त्यही भएर दसैँ पनि सकिसक्यो, अब तिहारभन्दा अगाडि नै म जान्छु जान त। तर अघि भनेको जस्तै अब हाम्रो ड्याडीले मम्मी भने जस्तै म जति बेला हामी घर आउँछु, जति बेला हाम्रो फ्यामिली कम्प्लिट हुन्छ, हाम्रो लागि त्यही नै हो दसैँ तिहार चाहिँ ठुलो कुरा, हाम्रो इभेन्ट भनेको यही हो, हाम्रो लागि सबकुछ यही हो। हामी फ्यामिली सबै सँगै छौँ, हामी यसमै सबैभन्दा धेरै खुसी नै हामी यसमा हुन्छौँ। र त्यही हो, म चाहिँ अब thank you भन्न चाहन्छु सबैजनालाई। यो मेरो अब नयाँ जर्नी पनि हो एउटा, अब प्रोफेसनल फुटबलमा अब सानै उमेरदेखि लिएर एउटै कुराको लागि अब कन्टिन्यू गऱ्यो हामीले, हार्डवर्क गऱ्यो, अनि अहिले फाइनली त्यो लेभलसम्म खेल्न पाउने मौका अपर्च्युनिटी पाएको छु। सो I hope अब राम्रै हुनेछ, हेरौँ। अनि thank you so much. अब चाहिँ इन्जोय गर्नुपर्छ, खुसीको माहौल गर्नुपर्छ होइन। अब अहिलेसम्म इमोसनल भए पनि त्यो खुसीको आँसु थियो, इमोसनल थियो। त अब चाहिँ एकछिन जति पनि म यहाँ बस्छु त्यति दिनसम्म हामी सबैसँगै इन्जोय गर्नुपर्छ होइन।
तर यिनले कुरा गर्दा गर्दै फेरि कताबाट आएँ, फेरि बोलिहालेँ। के अरे जस्तै कि दसैँमा कस्तो टक्क टक्क अनुमान गरेको मिल्छ क्या, हुन त सबैको मिल्छ, फेरि पनि एउटा अवसर पाएको भएर तपाईँहरूको अगाडि पनि सुनाउन चाहेँ। के अरे सुन्ने नसुन्ने तपाईँहरूकोमा छ। अनि के अरे अस्ति भन्नुभएको थियो कि तर मैले दसैँको आज 2 दिन भयो होइन, दसैँ पछाडि त यिनी आउँछन् नै आउँछन् नै भनेर एकदम एउटा ढुक्क के कन्फिडेन्ट के आउँछन् अब मैले चाहिँ आफैले आफैलाई म्यानेज गरेर, फ्यामिली म्यानेज गरेर होइन हामीले यसो यति बेला दसैँमा यसरी मनाउनुपर्छ, दसैँमा बिहे छ, यस्तो हुन्छ, अब एलन यति बेला आउँछन्, यति बेला चाहिँ ढुक्कै आउँछन्, यति बेला आउँदैन, आफूले आफूलाई पनि एउटा के मेन्टेन गरेको थिएँ। त्यस्तै किन किन ढुक्कै के त्यस्तो हरेक कुरा अनुमान गर्दाखेरि मिल्छ नि म भन्नु त अनुमान मिल्छ नि सबैको हाम्रो है। हाम्रोमा त हामीले पो यहाँनिर मिडिया अगाडि एउटा भनौँ न पर्दा पछाडि र अगाडि भन्ने हुन्छ, हामीले पर्दा अगाडि भनौँ न यता अब मिडियामा अब यसरी सञ्जालमा आएको छौँ, हामीले पो भन्न पाएको छौँ, भनेको छौँ र सुन्नु भएको छ।
गडले प्रार्थना सुन्यो मम्मीको।
तपाईँहरू पनि सबै त्यस्तै मिल्छ कि अनुमान गर्दाखेरि हो किन आफ्नो सन्तानहरू भनेको त हामीले त यहाँ खुनको डल्लादेखि सबै के अरे बरु बच्चाहरूलाई थाहा हुन्न हामी आमाको, तर यो बच्चाहरूको त्यहाँनिर यही डोना पनि गेम खेल्दाखेरि अब यिनीहरू हारिरहेछन्, के गरिरहेछन्, यिनीहरूलाई एकदम प्रेसर परिरहेको छ भने एरनले ऊ हेर्नु नि दाजु भन्दा तिनीहरू अब यिनीहरू बच्चाहरूलाई भन्दा हामीलाई धेरै थाहा हुने हो कि नै मम्मी? हो नि, बच्चाहरूलाई भन्दा धेरै थाहा हुने हामीलाई। त्यही भएर मलाई थाहा थियो यिनी यति बेला आउँछन्, यति बेला यसो आफैले आफैलाई एकदम त्यही हो, आफूले आफूलाई एकदम के मिलाउँदै जाने, म्यानेज गर्दै जाने, मेन्टेन गर्ने भनेको यस्तो यस्तो कुराले हो कि नै मम्मी स्ट्रङ हुने। ल भन्दा ला कहिले आउला, अब आउनु के हो, अब लाउने आयो क्या, ल यसो गर्यो कि भनेर त्यो खालको सरप्राइज नराखेर आफूले आफूलाई एकदम मजाले स्टेप बाई स्टेप हो कि नै डिटेलमा गर्न सक्यो भने चाहिँ पक्कै पनि हामी एउटा मजाले सहज एउटा लाइफ हरेक दिन प्रत्येक दिन बिताउन सकिन्छ नि, हो कि नै?
हो हो, वाउ, ल
त्यही हो। अनि लास्टमा चाहिँ म अझै बोलेँ फेरि आज पनि सधैँ चाहिँ आज पनि के अरे बढेको भ्लग मार्फत हामी सबै फ्यामिली भेट भएको, तपाईँहरूलाई पनि सबैलाई नमस्ते अनि उडी उडी चुप्पा।
चुप्पा, उडी उडी चुप्पा चाहिँ मम्मीको पहिले सानैबाटको डायलग है फेरि। ल अब चाहिँ हामी मेजोले के के ल्याउनु भयो त होइन, पल्टनबाट, लाहोरबाट एकदम हामी यो अहिले जति नै कुरा गऱ्यौँ नि यो यतिकै हो।
आतुर छौँ।
खास त हामी सामानको लागि यहाँ आएको, अब सामान कुरौँ।
मैले यो त यो हाम्रो दिनचर्या काम जस्तै अब सधैँ बाँचुन्जेलसम्म सँगै अब फ्यामिली जोइन हुँदाखेरि चाहिँ यो गरिरहन्छौँ, गरिरहने हो, किनकि त्यो अब ठाउँ पनि छ, त्यस्तो गर्ने ठाउँ अवसर पनि छ।
यस यस, अनि मैले भनिहाल्छु, हामी अहिले यहाँ बसेर अघिसम्म कुरा गऱ्यौँ, एलन आएर खुसी भयो जस्तो हामी उस गऱ्यौँ, त्यो खासै त्यस्तो केही होइन।
ठाउँ भनेको आइडी
हामी चाहिँ ऊ आउनुको कारण भनेको हामीलाई सामान बोकेर आउने, यहाँ गिराउने अनि फेरि जाने, त्यो भएर चाहिँ हामी खुसी।
लोड अनलोड गरिराख्नु पर्यो, अरू केही चाहिँदैन मम्मी, लोड अनलोड चाहिँ भइरहनु पर्यो।
लोड अनलोड त्यो अब कसको भागमा के के आएछ, अब राम्रो आउनेहरू खुसी हुने, अब नराम्रो आउनेहरू दुखी हुने, फेरि अर्कोचोटिलाई कुर्ने, फेरि बस्ने, खास त्यो हो हाम्रो प्लान। ल ठिक छ, अब त्यही प्लान अनुरूप हामी जाउँ न, अगाडि बढौँ।
यिनले के राम्रो आउँदा खुसी हुने रे, नराम्रो आउँदा
एउटा म अलिकति बोलिहाल्छु। अलिकति अस्ति मम्मी र मेरो बातचित भयो कि तल बसेर म मन्जामा बसिरहेको थिएँ।
बोजू पनि आयो।
अन्त मम्मीले भनेको यो कुरो नै भयो, पुरै भयो भन्दै थियो, मम्मी यत्रो बेसी कुखुरा छ हो, तर नआउने रहेछ तपाईँको नाति भन्थ्यो। सायद आउनु पनि सक्ला कि भन्दाखेरि मम्मीले भने हुनसक्छ, सरप्राइज पनि दिनुसक्छ, तर योपालि त आउँदैन होला कि, अब यहीपालि यत्रो बेसी कुखुरा थियो आउँदैन कि भन्ने। अन्त लास्टमा मम्मीले हुनसक्छ यसले त कोही बेला बा सरप्राइज दिने हो भन्थ्यो। त्यस्तै नै भयो, अप्पर झटपट एकदम पुरा भयो। गडले चाहिँ मम्मीको प्रार्थना चाहिँ सुनिदिएछ।
सुनि, वाह, ल अब चाहिँ फेरि यो
ल thank you so much, next भ्लगमा
होइन, फेरि यो फेरि बजेको जति कुरा सुन्यो यो पनि अब यतिकै। हामी चाहिँ मेन स्पेसल सामानमै अड्किरहेछौँ।
thank you so much.
सामान बजु पनि त्यही हो।
ल अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला।
म त छुइनँ, म त दिए पनि म
ल अनलोड गर, अनलोड
अरू होइन, पहिला
खुसी, नदिए एउटा चक्लेट दिए पनि खुसी, नदिए मेरो नातिले भेट्न पाए। यसरी परिवारमा यसरी साथ, त्यो समानता बगेको खोला जस्तो अहिले हुन्छ भरे हुँदैन, तर हाम्रो परिवार चाहिँ यसरी सधैँभरि बस्नु पाइन्छ
दिँदा त हामी
ल छिटो गर, अब म जाने बेला भयो।
भने यसैमा खुसी, यसैमा खुसी, यसैमा खुसी।
यता मालिक भनिसकेँ।
सबै आफ्नो होइन
ए यता पनि आत्तिको, यता पनि सामान लिनलाई सामान।
आएको त
ल मम्मी धेरै स्टेसन टिप्यो कि यहाँनिर स्टेसन धेरै टिप्यो।
सबैले दिएको छ हाम्रो परिवार यसरी खुसी हाँसी सधैँभरि दिएको यही नै हामी गडबाट चाहिँ
अनि मासु पकाउनु परेन,
दिँदाखेरि हामी धेरै धेरै दिँदाखेरि हामी खुसी हुन्छौँ, नदिँदा झन् धेरै खुसी हुन्छौँ, किनकि
1:30 भइसक्यो यार।
खुसी छौँ।
जितमा जति खुसी भइन्छ नि हारमा त्यति नै स्वीकार्न सक्नुपर्छ के।
हारमा पनि खुसी हुन्छु। हो, सबै कुरोमा एक समान, म त त्यही हो।
हो
त्यही कुरो मैदानमा खेल्दा है फेरि
ल ल ल ल अब भयो त, फेरि सामानैको लागि त बसेको हो नि त। ल सामान लिएर
के लिएको छैन र यिनले सब एकदम सोचाइ
दियोस् या नदियोस् त्यसमा खुसी।
दियोस् नदियोस् तर सामानको लागि बसेको हो कि होइन बजु?
मलाई त थाहा छैन यो सब, थाहा थिएन मलाई, थाहा थिएन।
ए अनि एलन आउनुभन्दा अगाडि त अब त्यसले के ल्याउँछ त्यो लिने सुत्ने भन्नुभएको थियो त।
कहिले भन्नु, कहिले भन्नु,
ए भने ल ल ओके ओके ओके, ल ओके, ल अब सामान क्रमशः क्रमशः हेर्दै जाउँ, सामान के के आएको छ कसको लागि।
Thank you so much. चत्तर ततर। ए
ल ताली सामानको लागि।
अब यस्तो हो, मैले अघि नै पनि
Let's go baby. Let's go baby. हामी आतुर छौँ।
मैले अघि नै पनि भनिसकेँ, म आफैलाई पनि थाहा थिएन म यसरी घर आउने मौका मिल्छ होला भनेर। र मेरो हिजो म हिँडेको थिएँ होइन बेङ्गलोरतिर, र त्यो दिनको त्यो लास्ट मोमेन्टसम्म चाहिँ कन्फर्म थिएन कि मेरो छुट्टी। अनि लास्ट छुट्टी भन्नाले छुट्टी पनि आएको होइन, म क्लब जाने भनेर आएको छु। अनि यहाँ एउटा सर्ट ब्रेक मात्र पाएको मैले क्लबले दिएर।
ब्रेक जर्नी भन्न।
अनि त्यो लास्ट आवरमा मैले छुट्टी पाएर चाहिँ सामान यसरी मेरो जे जे छ र्याङ र्याङ हालेर ट्याक्सी बोलाएर यति रसमा आएको हो म होइन। अनि त्यही भएर बोजूले पनि साडी ल्याइदिए भन्नुभएको थियो, त्यो नि मैले भ्याइनँ। अब दाजुभाइको के के सामानहरू थियो मैले केही भ्याइनँ होइन। अनि तर
तर हामीलाई थाहा छ तिमीले सर्टेन तत्कालै तिमीले त्यो सामान लोड गर्ने होइन, त्यो 2-3 महिना अगाडिदेखि नै तयारी हुँदै हामीलाई ल्याउने हो, हामीलाई थाहा छ, झुट नबोला।
यस्तो चाहिँ ऊ कि
पकाइहालेको नि।
अनि अर्को कुरा चाहिँ अब त्यसपछि चाहिँ मैले के गर्नु पर्यो भन्दा इमिडिएटली मैले जति सक्दो छिटो मैले जे जे पनि लगिदिन सक्छु मेरो परिवारको लागि म लगिदिन्छु भनेरै मैले होइन।
त्यो पहिलेबाट कलेक्ट भएको थियो।
त्यसपछि मैले छिटोभन्दा छिटो क्यान्टिन गएर मैले स्विट्सहरू किनेँ होइन, त्यही अन the way. अनि त्यसरी लिएँ। अब म त्यो चाहिँ म हस्तान्तरण गर्न जाँदैछु है त।
ल ल ताली।
ल, त्योभन्दा पहिला फेरि मैले यो खुबी फेरि भन्न चाहन्छु है त। किनकि अब पहिल्यैबाट मान्छेले समय पाएर त्यसरी सोचेर अब होइन यसरी अब यति बेला जाने यसो गरेर सबै म्यानेज गरेर गर्नुभन्दा महान के हो भने नि यस्तै अफर झट यसरी एउटा रसमा आउनु पाउँदा पनि तिमीले सबै एउटा म्यानेज गरेर मिलाएर सबैलाई सम्झिन पाउनु नै एकदम आफैले आफैलाई एकदम के भाग्यमानी सम्झिनुपर्छ। किनकि आफूलाई आफैले आशीर्वाद दिनुपर्छ, आफूले आफैलाई के अरे म को के भन्छ अरे आफूले आफूलाई धन्यवाद दिन सक्नुपर्छ। किनकि अब त्यो खुबी त तिमीलाई मात्र थाहा छ नि त, जसले पनि सोचेर अब त्यस्तो गरेर समय राखेर जसले पनि गर्न सक्छ। तर मान्छेलाई जति बेला अपरझट पर्छ, जति बेला झ्याप्प गर्नुपर्छ, यसै रसको बेला हामीले गर्न सकिन्छ भने त्यही नै हाम्रो महानता हो, त्यही नै हो मान्छेको।
हो त्यो त एकदमै, किनभने अब छिटो कति छिटो
हो होइन, सामान ल्याउ न।
के हो त?
छिटो छुट्टी आउँछु होइन, आउँदै पछि गिफ्ट ल्याइदिनु पर्छ भन्ने पनि छैन होइन। तर के हुन्छ भन्दा मलाई चाहिँ पर्सनल्ली अब मैले के सोच्छु भने अब म त्यसरी आउँदैछु घरमा छुट्टीमा, अनि मेरो परिवारले सानो चिज भयो भने एक्सपेक्ट गर्छ होला जस्तो लाग्छ। अनि कसरी कसरी मैले झन् मम्मीले भने जस्तै झन्डै मैले चाहिँ मेरो पहिल्यैदेखि त्यस्तो बानी छ, हाम्रो चाहिँ छुट्टी अब त्यो पहिल्यैदेखि प्रि प्लान हुँदैन, कति बेला झ्याप्पै इमिडिएटली इमर्जेन्सीमा जानु भन्छ, अनि त्यसपछि त्यस्तो हुन्छ। त्यही भएर मैले पहिल्यैदेखि अलिअलि सामानहरू कलेक्सन गरेर हो, त्यो थाहा छ दाजुलाई पनि, सबैले फ्यामिलीलाई थाहा भइसक्यो।
त्यो पनि
त्यही भएर यो पालि पनि आएको छ, क्ल्याप गर।
त्यो पनि एउटा हाम्रो एउटा त्यो भनेको एउटा हाम्रो स्कुल पाठशाला भनेको हाम्रो एउटा घर हो, सिक्नुपर्छ भनेको अब किताबमा होइन अरू व्यवहारिक कुरामा चाहिँ मेन हाम्रो घर हो। जस्तै बाबाबाट सुरु हुन्थ्यो त्यो कुरा, बाबाले इन्डियाबाट आउँदाखेरि तिमीहरूलाई फुटबल जर्सी, फुटबल बुट, अब त्यस्तै म एउटा स्कुलमा काम गर्न जाँदा पनि फर्केर आउँदाखेरि एउटा 1 रुपियाँको साइकल भए पनि, यस्तो खानेकुरा भए पनि, एउटा ललिपप भए पनि आउँदाखेरि मेरो छोराहरूले कुरेर बस्छ भनेर आएर मलाई भेट्नु छैन, झोला खोल्न हतार गर्थे, खाजा स्कुलमा खाना दिएको खाजा पनि मैले कुरेर राखेर मैले यिनीहरूलाई त्यस्तो एउटा उस लगाइदिएको थिएँ नि त, लत लगाइदिएको थिएँ।
हो
अहिले त्यही नै तिमीहरूले चाहिँ त्यसको उनी देखाएर राज देखाएको छौ होइन, त्यसको लागि एकदम तिमीहरूले पनि यसै गरी तिमीहरूको सन्तानहरूलाई पनि यसरी नै फलो गराउनु होइन, सकेसम्म म बाँच्दासम्म हामी पनि गर्छौँ।
देखासिकी गरेको। हामीलाई पनि त्यस्तो आइडिया त यत्तिकै आएन होला नि त, त्यस्तो कुराहरू सबै हाम्रो सिकेरै आएको हो हामीले होइन।
मुखले भन्दा पनि व्यवहारले गरेर देखाइदिनु। मुखले त जसले पनि संसार जितिदिन्छ, तर मान्छेले मुखले भन्नुभन्दा मुखले हामीले चारवटा कुरा भनेको छ भने 10वटा व्यवहारले गरेर देखाइदिनुपर्छ, त्यही नै हो।
यो त साह्रै हतार भयो, ताली बजाएको बजाएको भयो। अब चाहिँ अब मैले जति सक्दो छिटो जे पनि मैले लिन सकेँ त्यही लिएर आएको छु, त्यही दुःख नमानेर स्वीकारिदिनु
ताली होइन उसको त।
हवस् त, ल
होला। सबैभन्दा ठुलो कता बोजूबाट,
बोजूबाट
बोजू बोजू।
बोजू मिठाई
अग्रज
ल ल thank you, thank you.
मैले क्यान्टिनबाट आम मिठाई, Mango मिठाई
ओहो म्याङ्गो रे।
के मिठाई अरे? ए म्याङ्गो।
ल यार यसमै चित्त बुझाउने हो क्या।
ल धन्यवाद मेरो छोरीलाई, भाउजूलाई खै भाउजू।
यसमै चित्त म लिएर आउँदैछु है।
त्यही पनि अघि केटाकेटीलाई बाँडेको रलबल रहेछ यार। अरे आयो है,
आयो ए बुटपट्टि कसेर
एक झोला आयो यार यो पालि त यार। तर के हो यार यो त स्कुल जाने झोलामा के आयो यार।
बोजूबाट सुरु, बोजूबाट सुरु।
ल है, अब
यहीबाट सुरु
बोजूबाट सुरु। ल
सबैभन्दा पहिला चाहिँ अब मैले हतार जति सक्दो छिटो होइन, जे जे मैले ल्याउन भ्याएँ त्यही त्यही लिएर आएँ होइन।
हो हो हो,
सो यो चाहिँ मेरो बोजूको लागि,
हेर्न पाइन्छ के के छ?
नहेर हौ, त्यसो सरप्राइज कहाँबाट हुन्छ त?
सरी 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 सरी,
यो त पागल हो।
बोजूको लागि देखाइदिउँ होइन।
देखाइदिउँ।
रेडी?
रेडी।
रेडी।
ए यो त सरी मिस्टेक भएछ, चेन्ज भएछ यो त।
लक्की पालि त खतरा रहेछ त। के त चेन्ज भएछ?
सुनले त अचम्मै गर्छन् यिनीहरू।
तेरो लेडिज जस्तो लोकटाबाट बसेको जस्तै भयो क्या।
आँखा चिम्मा गर्नु त बोजूलाई,
ओके यो रहेछ।
ल
बोजूलाई चिम्मा गर्नु छ।
ल बोजू ल आँखा चिम्म गर्नु ल।
ओए ओहो
ल ल ल ल
नहेर है, नहेर है, हेर्नु पाउनु है।
ल
ल आँखा बोजू बन्द गर्नु।
बन्द गर्नु बोजू, ल बन्द गर्नु।
बन्द गरिरहेको छु।
ए झन्डै हेरेको।
हेरेर तबसरी हेर भन्दैन तबसम्म।
ल
ल
बोजू हेर्नु।
ल ओ झन्डा नि रहेछ त।
ओ
Thank you, thank you,
झन् सुन
सुनको भाउ बढिरहेको छ भन्ने थाहा पाएर
धन्यवाद धन्यवाद मेरो आशीर्वाद मेरो नातिलाई।
ल कडै आयो यार।
सानो गिफ्ट। अनि यो चाहिँ अब यतै साडी किन्नु भनेर है।
ए साडी किन्नु ल, thank you, thank you.
थोरै अब मेजरले अब जति सक्छ त्यति त गर्ने हो होइन बोजू।
ल ल होइन त, यसको एकदम आशीर्वाद यो।
बोजू बोजू
पछि मेरो नाति छिट्टै लेफ्टिनेन्ट क्याप्टन भएर मात्रै आउनु ल। ल आशीर्वाद।
ल ओए
ल अब डेडी ल आँखा बन्द गर्नु।
आँखामा डेली
ल रेडी ल, आँखा बन्द
डेडी आँखा बन्द गर्नु।
आँखा बन्द गर्नु गर्दैन,
आँखा बन्द गर्नु। गर्दैन यो गर्दैन गर्दैन।
अघि बच्चालाई
गडसँग प्रार्थना गर्दै गर। अपुइ ड्याडलाई त
ओए कस्तो खतरा आयो यार यो त यार।
के त त्यो यो जुत्ता
ए ल रेडी।
ल डेडी ल
आमामामामा हेर न, के
ए
ल
दसैँको आयो।
कडै आयो
यो तपाईँलाई।
म त यसो खुसी होइन जुत्तामा।
त्यति आउनु पाइन्छ र।
Thank you मेरो नाति।
कडै आयो यार।
अब आजै म ल्याइहाल्नुपर्छ साडी चाहिँ गएर।
ल अब मम्मीको आयो है, मम्मीको आयो, मम्मीको अब।
साडी लिने दिइसकेसम्म हौ, साडी लिने पैसा त छ नि तेरो।
ल
र त
ल अब मम्मीलाई।
ल चिम्मा भइसक्यो मम्मीको।
कसरी जाने यसरी दिनु हुने जुत्ता त जुत्तै थियो। त्यो चाहिँ अब कम्ती कम्ती गरेर खाने मम्मीलाई लु हेर त, हेर्नु
उति आँखा थिचेको मुखै उसो गर्नु सक्नु।
ओके मम्मी आँखा खोल्नु ल।
ल मम्मी ओ
खोल्नु अरे मम्मी, धन्यवाद दिनु।
तर मलाई हो, तर यसमा नयाँ नौलो कुरा लाग्दैन।
यो मम्मीलाई पनि।
सुरुबाट यिनले ल्याइदिएको ल्याइदिएको गर्छन्। अब ल मलाई
अब बिहारमा लाउने यो चाहिँ नि दसैँमा अब कान्छाको लगाएँ, बिहारमा
ओ ल दामी छ यार। ल
ल फेरि आँखा बन्द गर्नु, फेरि आँखा बन्द गर्नु।
बधाई छ, बधाई छ मेरो छोरीलाई।
अझै एउटा छ मम्मीलाई, अझै एउटा,
Thank you,
अझै एउटा
अझ एउटा
अझै
चाहिँ छ
धन्यवाद।
एउटा मम्मीलाई। ल
के छ यार त्यस्तो मम्मीलाई त यार, मम्मीलाई त डेन्जरै आयो क्या हो।
ल आँखा खोल्नु मामा,
लु मम्मी,
ओ
आँखा खोल्नु ल।
लु आँखा खोल्नु
आ
यो चाहिँ मम्मीलाई चिया खाने बेलामा सेलाइ गर्यो भनेर
सेन्ट। ए अँ ठिक हो, एकदमै ल्याइदियो मम्मीलाई, राम्रो भयो।
ए
चिया उसको सिलेकै हुन्छ जहिले पनि।
मिल्टनको यो चाहिँ मैले पर्सनल्ली युज गरेर मलाई एकदमै सेटिस्फाई भएर चाहिँ मैले लिएर आएको है।
ल
ओ
यो चाहिँ एकदमै तातो तातो चिसो लङ टाइमसम्म बस्ने, यो चाहिँ मम्मीको लागि।
तिमीलाई राम्रो है यसको लागि त काम गर्दा हो कि। Thank you, एकदम उसलाई
ल ल, मेरो छोरालाई एकदम धन्यवाद।
यो चाहिँ एकदमै चाहिने कुरा भएर
तेरो मम्मीलाई जरुरतै छ, जरुरतै थियो।
एकदम एकदम
ल्याइदिएको।
ल
चेन चाहिँ तैँले पनि लगाइदिनु, चेन चाहिँ
अब हरेक दिन युज हुने हो कि होइन,
ओके
काटिदिनु, काटेर ल्याइदिनु।
कलरसँग पनि के अरे त्यहाँनिर तुलना गर्नु मिल्दैन, यो एकदम
अब
हो
दिनदिनै युज हुन्छ।
कसो दाजुको पालो?
उता तातिरहेको छ नि त छिटो।
यस यस
ल दाजु ल आँखा बन्द गर्नु ल।
आँखा बन्द गर,
भाउजूलाई दिउँ त, भाउजूलाई।
ल भाउजूलाई पहिला, ल भाउजूलाई पहिला।
ल ल ल ल ल होइन होइन म गरिदिन्छु।
ल ल म आँखा चिम गर्छु।
गर्छौ नथिचिँदैन बिचरालाई।
होइन
ओपुई
ल है भाउजूको लागि आयो फेरि डायमन्ड, यो डायमन्डको
ल भाउजू,
यो त सेल्टीको पो त, सेल्टीको
सानो गिफ्ट,
भाउजूको पनि आयो, कडाइ आयो यार, के आयो यस्तो, आमामा
कम्ती राम्रो हुन्छ।
डायमन्डको।
स्टाइलिस आयो यार।
डायमन्डको मजाको छ त।
ल दामी आयो। ल ल बुढी ल ल है, यो लगाइहाल यो डायमन्डको सुहाउँछ तिम्रो हामीलाई।
लु
Thank you बाबु।
ल
सेस्टी,
ल अब welcome भाउजू।
कसरी
अब दाजुको पालो, ल आँखा बन्द गर्नु।
उसको दाजुको त डर लाग्दै लाग्छ लाग्छ,
ए त्यहाँ हेर्नुभयो क्या? ल आँखा बन्द गर्नु।
ओए आँखा बन्द गर्नु।
तिम्रो पनि मैले
आँखा हेरिरहेको छ।
अब सुनको भाउ बढाए बढाइ छ, सुनको भाउ बढाए बढाइ छ है।
हेर त
यो चाहिँ मैले एकदमै ठुलो सोरुमबाट 24 क्यारेट गोल्डको लिएर आएको छु।
यो 24 क्यारेटको।
आम्बो
फेरि रस्तेको माल सस्तैमै नभन्नु नि, फेरि सुन्दै थाहा पाएँ।
माटुरी चारचोटि लगाएर
तैँले चारचोटि
लगाएको छैन हौ, त्यस्तो नभन न, लगाएको छैन।
जहिले जिस्किनुहुन्छ है फेरि।
होइन
जिस्किएको यो म्यान
अनि फेरि दाजुलाई पनि, दाजुको लागि पनि यो फेरि सेम दाजुलाई जिम सिम गर्न जाँदा यताउता कफी सफी ग्रिन टीहरू खानको लागि, ग्रिन टी खानुको लागि है यो ल्याइदिएको।
तातो चिसो तातो चिसो तातो चिसो, वा ल
ल मम्मीको र यो दुईजनाको लागि चेयर्स गर्नु नि त दुईजनालाई।
जबरजस्ती चुका नखाऊ। ए घुटु घुटु।
ल ओके, अब सबैलाई गिफ्ट दिइसक्यो, अब चाहिँ हामी छुट्टिनुपर्छ।
अनि कहाँ ए
कान्छा चाहिँ चम्केर आँखा बकुलाले जस्तो तन्काइ तन्काइ
कस्तो हेरेको यार यसले त्यस्तो।
ओके ल एरोनले पनि आँखा बन्द गर ल।
हेरिरहेको मेरो कहिले टर्न आउँछ भनेर।
आँखा बन्द गरिदिनु बोजू।
छोटेलाई त कहाँ मिस गर्ने भएन नि,
मन चिसो भएको नि बिचरा, सबैभन्दा सानो हो नि।
कहाँ हो ऊ धत्तन्की तन्की।
छोटेलाई त हात थप हात थप आँखा बन्द गर।
हात थाप हात थाप आँखा चिम्लेर। बाबा योपालि यो लाएर खेल्ने होला है।
क्या दामी कलर। 0.1। आमामा 0.1 हेर्नुहोस् त।
खुसी भयो
अझै एउटा गिफ्ट छ एरोनको लागि फेरि।
ए अझ एउटा
ल ल आँखा चिम्म गर, आँखा चिम्म गर, आँखा चिम्म गर, बस।
आँखा बन्द गर, आँखा बन्द गर।
आँखा बन्द गरेर चाहिँ
सोना पापडी।
सबैलाई दुई दुईवटा रहेछ अन्त, सबैलाई दुई दुईवटा रहेछ।
यो पनि गजब हो, मेन स्पेसल यो हो।
बेबीलाई पनि दुईटा।
फेरि यो त 0.1 रहेछ।
खै
आमामामा।
मिठाई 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 मिठाई
के फस्यो यार?
छैन रहेछ, सकियो ल।
मिठाई।
धन्यवाद
अनि
ठिकै, एकदम हामीलाई पनि एकदम
आजको लागि चाहिँ।
ल ढोकरे।
धन्यवाद।
ल भइहाल्छ भइहाल्छ, आशीर्वाद आशीर्वाद।
ल अनि फेरि यहाँनिर
योपालि त्यो लाएर खेल्छ मेरो दुइटै दुइटै सबलाई दुई दुईवटा गिफ्ट भयो नि त।
भाउजूलाई मात्रै एउटा भयो।
मलाई पनि यो
खासै खासै मजा आएन यो पालि।
आयो आएन।
आयो आयो आयो,
आइहाल्छु
अनि
यसले गर्दा आयो है, यसले आयो होइन।
भयो।
न एउटा भाउ उसलाई देऊ नि त, बुढीलाई देऊ नि त, बुहारीलाई
ल ल ल बुढीलाई दिन्छु म।
होइन दुईजनालाई हो,
मैले धेरै युज गर्दिनँ नि।
होइन बुढीलाई, ल ल ल
दुईजनालाई।
एउटा बुहारीलाई तिमी दुईजनालाई राख नि त।
ल ल ल तिमीलाई दिएँ।
दुईजना यसलाई यसले त खाने होइन, त्यो त बुहारीलाई चाहिन्छ नि।
अब यो पनि हुन्थ्यो भने तिमीलाई दिन्थेँ, तर यो मलाई काम लाग्छ कि है बुढी।
ल तिमीले राख साँच्चै, तिमीलाई के के खानुपर्छ है यता
फुटसलमा हुन्छ त यो, फुटसल होइन यो।
भाउजूलाई दियो भने कि।
ए ल दुईजनाले हात हाल्नु ल।
होइन पर्दैन क्या बाबु।
ल ल ल ल ल
ताली ताली ताली।
ताली ताली।
आफै ताली। ल ल ल
ताली ताली भन्दै आफै ताली।
अनि यस्तो
अब म रेस्ट गर्नुपर्छ, अब म फ्रेस भएर रेस्ट गर्नुपर्छ।
खप्ने खालको ल्याइदिन्छ।
ल
मैले फेरि यत्तिकै भन्न चाहेँ अलिकति, म अलिकति बिचमा भएको भएर क्या, यता के दुई ढुङ्गा बिचको तरुल हो नि त, अलिक गाह्रो पर्छ।
ल
ए अबको दिनमा चाहिँ जस्तै उता बोजूले संस्कार दिनुभएको थियो छोरालाई, छोराले ए तिम्रो जस्तो छोरा ए होइन यसरी गर्नु छोराले गर्नुभएको थियो नि, त्यही फेरि अब हामीले संस्कार दिए तिमीले गर्यो, अब तिमीले बच्चा पाएर फेरि तिमीले गर्ने, हामीले त्यो गराउने गरेन भन्दा पनि गर्ने चाहिँ हामीले बनाउने है, यस्तो गर्नुपर्ने रहेछ भनेर एउटा संस्कार हुन्छ नि त। संस्कार भनेको ला ले यसो गर भने हो, यसरी गरेको यो पनि तिमीहरूलाई सिकाइराखेको छौँ। अब हामीले सिकाइराखेको थियौँ, तिमीहरूले गर्दैछौ, फेरि हाम्रो आउने नाता नातिनीलाई पनि यसरी हामीले दिनुपर्छ।
यसरी सिकाउनु
अब त मम हुन्छ नि त, अब पछि अब त्यसरी के एउटा तिन पुस्ती त भइसक्यो, अब यसै गरेर कति पुस्ती हुने। तर एउटा कुरा पुस्ती अब बाँचेर पनि जस्तो मेरो आमा बाँच्नु भएको छ, तर एकदम आफैले आफैलाई के अब हामीले चाहिँ काल कुरेर बस्न नपरोस् कि वाक्क दिक्क हात खुट्टाले साथ नदिएर, चाहे हामी 100-200 वर्ष नै बाँचौँ तर पनि हाम्रो मेमोरी आउट नहोस्।
हो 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 हो
हात खुट्टा मेन कुरा अब हाम्रो उमेरको हिसाबले अब जस्तै आमाहरू भन्नु कि चिठी आउँछ अरे के कति धेरै, सुन्नु न मम्मी हो कि नै, धेरै चिठी आउँछ अरे, के हो र त्यस्तो चिठी भन्दाखेरि अब के सेती फुल्छ अरे एउटा चिठी अरे, आँखा देख्दैन दुईवटा अरे, कान सुनिन्न, अब धेरै चिठीहरू आउँछ।
ठिकै भने हो यो एकदम। हो त्यो फेरि
सबै चिठीहरू आउँदा आउँदा पनि त्यो उमेरको हिसाबले हुन्छ। तर पनि यो मेन कुरा हाम्रो यो पासुलाले के खुट्टाले धोका नदियोस्, होइन भने त हाम्रो सबै थाहा हुन्छ नि, आँखाले छमछम छमछम गरेर हिँड्छु, टोइलेट जान्छु, अब जब निर्णय गर्न सक्छु, अलि हामी आफै ठिक छु भने त हामी जति बाँचे पनि हुन्छ। भोलि नै म अशक्त भएर मेरो फ्यामिलीलाई लागि मलाई टर्चर भयो भने चाहिँ त्यति बेला नबाँचौँ, होइन भने त हामी बाँच्नुपर्छ नि मम्मी, यति धेरै लाभ त्यही।
हो त हो।
अनि एउटा कुरा यसरी कति देखाइराखेको होला, यसो गरिराखेको होला, कसलाई सुनाएको होला नभन्नु होला, किनकि देखाउने हो कि बाँचुन्जेलसम्मको यो दिनचर्या जस्तै हो। त्यही हो। अब तपाईँले माया कतिले धेरै माया गरेर हेर्नुहुन्छ, धन्यवाद। कतिले फेरि के देखाएको होला भनेर रिस उठ्छ, त्यो पनि एकदम धन्यवाद, किनकि सबै त्यो पनि त माया नै हो नि त, हेरिदिनु भएको छ, कसलाई देखाएको भन्दा जसले हो तपाईँलाई नै देखाएको, सबैलाई देखाएको हेर्ने हो। अनि सबै तितो टर्रो मिठो के के बनेर बल्ल के अरे बल्ल एउटा ऊ जस्तै हामी पनि यहाँ यति धेरै छौँ, सबै आफ्नै किसिमको छौँ त्यो। अनि एउटा फ्यामिली भनेको चाहिँ सब्जी पनि हरेक प्रकारको पिरो गुलियो सबै गरेर गर्ने चाहिँ त्यस्तै हो है त। ल।
ए ल अब हामी सामान पायो। अब सामान पाइसकेपछि लगभग
यो चाहिँ रेस्ट गर्छ अरे।
होइन, सामान पाएपछि त हामी पनि त टाप हिँड्ने हो नि त।
अब होइन,
अब जुन हामीलाई पनि अब के को सुर्ता,
अब के अरे अनलोड गरिहाल्ने, फेरि आफ्नो रुममा लोड गरिहाल्ने।
सामान पाएपछि त आफ्नो रुममा जाने लोड गरिहाल्ने।
कति हतार भएको आमा।
ल ठिक छ, अब एकदमै happy, we are happy. So फेरि अर्को भ्लगमा अब चाहिँ फुल फ्यामिली प्याकेज भ्लगमा भेट्ने बाचा सहित अब हामी सबै बिदा मागौँ है।
उनीहरू ह्याप्पी होइन, भेरी ह्याप्पी,
भेरी ह्याप्पी। र जतिजनाले पनि, धेरैले त हेर्नु भएको छैन होला, जतिजनाले पनि अहिलेसम्म हेरेर साथ दिनुभयो अन्तिमसम्म, उहाँहरूलाई चाहिँ हृदयदेखि नै धेरै धेरै माया भन्दै सबैजना स्टे ब्लेस्ड।
एकदम धेरै धेरै माया।
ल च्यादर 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 च्यादर, ल ल ल ल
साथ।
फोटो खिच्ने हो।
ल खोइ ल ल आफू आफू
ल थम्बनेल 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 थम्बनेल। ए लौने लौने लौने, के के हो?
ल आफू देखाऊ।
यसको इन्सोल चेन्ज भएछ है, उतै
खै घडी, खै घडी,
के अरे?
छुटेछ, अहिले लिएर आउनुपर्छ,
मेरो घडी, खै मेरो घडी,
ओ यो खानुपर्छ,
तर ओरिजिनल हो।
ए मेरो घडी,
खानुपर्छ।
यो यताको देखाउनु खोजेर साँच्चै माटोमा।
बहिनी बाउलाई जुत्ता ल्याइदियो तिनैजनालाई।
ल ल म त यसो गरेँ।
ल रेडी रेडी।
ल
ए
ल है स्माइल। बोजूको मुख छेक्यो,
ए ल।
तल राख्नुहुन्छ तल बोजू।
अझ तल।
ल
है
पख्नु त्यहाँ आँच किन हेर्छु त राम्रो। 10 सेकेन्ड।
बाबुले मलाई चम्केको देखेर कि।